सम्पूर्ण नमस्ते। हामी चाहिँ बाजेराती ग्रुप आज यता यो झुप्रा खोला माछा मार्न आएका छौँ। द्वालो थुन्ने भन्ने कुरो भयो, त्यही भएर हामी ग्रुपमा सबै छौँ। म लगायत नाति र हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ। हामी अहिले यो माछा मार्न जाँदा चाहिँ भोक लाग्छ कि भनेर यसो चारो हामीसँग फेरि भालेहरू बढी भएको हुनाले अनि चारो यसो न दाना पानी भन्नु पर्ला नेपालीमा, दाना पानी किन्दैछौँ। तर दाना पानीमा त्योवाला त्यो पोसिलोवाला टाइपको होइन कि अलिअलि काँचो कुच्चो पच्काउने टाइपको चाहिँ दाना पानी किनेको छौँ। अरू चाहिँ हामी अरू हजुरलाई उता देखाउँछौँ। हामी चाहिँ अहिले यो के भन्छ धुलाबेटदेखि माथितिर भुर्चुक भन्छ क्या यसलाई नि, हामी माथिल्लो भुर्चुक आइसकेका छौँ। अब हामी यहाँदेखि अगाडि बढ्छौँ, हामी खोलामा आइसकेका छौँ। अब कहाँ गएर दला थुन्ने हो त्यो हजुरहरूलाई सबैलाई प्रत्यक्ष म यही मेरो भिडियोबाट देखाउन चाहन्छु। सम्पूर्णले माया गरिदिनु होला। हस्, धन्यवाद।
माछा त्यसरी कहाँ कुर सोर्ला त नि।
ल फाइनली हामी चाहिँ द्वालो थुन्ने ठाउँमा आइसकेका छौँ। अब हामी लर्के लर्के ठिटोहरूले द्वालो थुन्नुहुन्छ, म बुढो चाहिँ बसेर हेर्नु पर्ला भन्ने भयो यहाँनिर। कुरा यस्तो रहेछ। अब हामी चाहिँ यहाँ द्वालो थुन्ने ठाउँमा आइसकेका छौँ। हामी सम्पूर्ण म लगायत नातिदेखि लिएर हाम्रो सरहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अनि अरू पनि हुनुहुन्छ, दुई तिनजना चेलीहरू पनि हुनुहुन्छ। अनि हामी ठ्याक्कै यो तपाईँको के भन्छ त यसलाई, कुन ठाउँ भन्छ यसलाई,
पुराको यो यसलाई
त्यसलाई माथिल्लो भुर्चुक भन्छ के अरे, त्यो पुललाई माथिल्लो भुर्चुक भन्छ। त्यो माथिल्लो भुर्चुकदेखि अलिक माथिल्लो साठाने साइडतिर हामी चाहिँ आइसकेका छौँ द्वाला थुन्नको लागि। अब अरू के कस्तो हुन्छ फुटेजहरू तपाईँहरूलाई देखाउँदै गरौँ न। तपाईँहरूले च्याट्ट तपाईँको त्यो दुइटा त्यत्रो यत्रो आँखाले च्यातेर हेरिदिनु हुन अनुरोध गर्दछु त। ल कुरा त्यही भयो। ल हामी आइसकेका छौँ है त। अब यो दुवालो थुन्नको लागि टोलीहरूले चाहिँ अहिले ए झोला भन्ने मूल नारा उहाँहरूले चाहिँ भड्काउनु भएको छ। हामी पनि खोलामा आइसक्यौँ। अब हामीले यताउता गरेर काचाकुच्चा गरेर तपाईँहरूलाई अरू भिडियो हामी देखाउनेछौँ है त। सबैले माया गरिदिनु होला। ओहो, लगभग अब चाहिँ हामीले यो द्वालो थुनेर भ्याइसकेका छौँ। तर त्यो थुनेको चाहिँ भिडियो हजुरमा चाहिँ ल्याउन लगभग हामी अब यो खोला सुकाएर भनौँ न थुनेर द्वालो थुनेर भ्याइसकेका छौँ। अब हामी चाहिँ स्याट्ट अब माछामातिर जान्छौँ। तपाईँहरूलाई त्यो फुटेज भिडियो पनि देखाउँछु। र यो द्वालो बुझेको चाहिँ त्यो हुन त त्यो काम गरेको देखाउन पाए अझै रमाइलो हुने हो। अलिकति आफू पनि बिजी भएको हुनाले चाहिँ त्यो चाहिँ देखाउन सकिनँ, त्यसको लागि चाहिँ क्षमा प्राप्ति छु म। अनि म लगायत हाम्रो पुरै टिम हुनुहुन्छ यहाँ अहिले हाल फिलहाल हामी यता आइसकेका छौँ। अब लगभग यो त्यो दाइले साध्नु भएको थियो यामेयाल भन्छ, यामेयाल भनेको माल। अब त्यो माल कुन तरिकाको माल हो त्यो आफै बुझ्नु होला, त्यो कुन तरिकाको माल हो त्यो आफै बुझ्नु होला। हजुर ए त्यो स्पेसली के अरे तुम्बा भनेपछि हाम्रो नेवारहरूले खाने खाना त त्यो मगरले पनि खान्छ र अन्य कास्टले पनि खान्छ, तैपनि स्पेसली चाहिँ नेवारहरूले खाने तुम्बा लगायतदेखि हामी चाहिँ अगडम बगडम यहाँ आइसकेका छौँ।
ल हामी अब सुरुको गऱ्यौँ है।
अब हामी ठ्याक्क माछा मार्ने तलतिर जान्छौँ। दाइहरूले माल खाँदै हुनुहुन्छ। अब मेरो पालो पनि आउला, म फेरि माल खान्न, म कमालै खाने हो भन्दै अब हामी चाहिँ अगाडि बढ्यौँ है त। माछा मार्ने कार्य सुरु भइसकेको छ। हामीले यत्रो ढुङ्गा हल्लाएका छौँ। ल गङ्गेडा देख्नुहोस्, गङ्गेडा ढुङ्गा यत्रो छ। म खाजातिर लाग्यो, त्यही भएर अलिक त म दुगुर जान पनि सकिनँ। तपाईँहरूलाई माछा के हो कति अब बेलुकीको भिडियोमा देखाइहाल्छु, चिन्ता नगर्नुहोस्। हामी चाहिँ सबै नै छौँ है। हामीले यति दुःख गरिसकेपछि यत्रो माछा मारिसकेपछि अहिले चाहिँ हामीले ठ्याक्क सानो एउटा बाम भन्ने परेको छ। यो बाम हाम्रो दाइले ट्याक्क पार्नु भएको छ।
बाम चाहिँ अब यस्तो छ है।
खस्यो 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 खस्यो, यो त फेरि भित्र खस्यो नि, भित्रभित्र जान्छ नि। ल एउटा चाहिँ बाम परेको छ हामीलाई। अब अरू माछा चाहिँ पछि देखाउँछु त। अलिकति यहाँ हामी कार्यव्यस्त भएको हुनाले चाहिँ म चाहिँ धेरै भिडियो खिच्न पाएन। अरू सबै हजुरहरूलाई म भिडियोमा पछि जोडेर जोइन गर्दा चाहिँ हजुरहरूले हेर्नु होला। दाइ बाम होइन?
ओ बाम
ल हामी यो ढुङ्गामा स्योर बाम छ भनेर पूर्ण रूपले लागेका छौँ। लगभग हल्लिसक्यो ढुङ्गा, बाम भन्ने कुरा भयो। बाम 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 ए
सबभन्दा अहिलेसम्मकै बिग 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 फिस।
ल यता हेर।
मैले भने
त्यो देखाउनुहोस्, खै बाम देखाउनु त, कठै बाम।
ओ अहिलेसम्मको बिग फिस।
बाम फेरि यहाँ फेरि हल्लाउने ल।
ल ल हल्लाउँछु, यहाँबाट पानी हालिदियो।
होइन
यसै गरी हामी चाहिँ लगभग द्वालो थुनेको ठाउँबाट माछा साछा मारेर नुहाइधुवाइ नुहाएर पनि भ्याएँ मैले त होइन। अब नुहाएको सुहाएको अनि माछा मारेको चाहिँ भिडियो त्यति साह्रो चाहिँ राख्न सकेन। माछा एकदम धेरै मारेको हुनाले चाहिँ लगभग हामीले आज माछा बोक्न नसक्ने स्थितिमा छौँ।
अस्ति आएको ठाउँमा आइयो,
लगभग माछा एकदम धेरै छौँ हामी, जम्बो टिम यतै छौँ के अरे सबै। यता बिन्दु र जानकीको बाबा अनि दुईजना बिन्दु र जानकी हुनुहुन्छ, अनि यतापट्टि हाम्रो सर हुनुहुन्छ, अनि अरू दाईहरू यता हुनुहुन्छ हाम्रो दुईवटा सलामी दाईहरू, अनि उता पर नाति नै सकेर यता दाई हुनुहुन्छ।
आउनुभयो कि नै?
अनि हामी माछा मार्नुभन्दा नि कृपया गरेर यहाँ नाच्न गाउन आएको रहेछ भन्ने कुरा प्रष्ट बुझ्यो। अनि म खुसी पनि भएँ। आफ्नो कला संस्कृतिलाई चाहिँ हामीले खोलामा आएर पनि जगेर्ना गरेका छौँ। अब कति मार्यो माछा, कति के कति भनेर चाहिँ तपाईँलाई घर घर देखाउँछु म। त्यो अहिले चाहिँ हामीले प्याक गरिसक्यौँ, त्यो देखाउन चाहिँ मिले छैन, म तपाईँलाई चाहिँ अरू देखाउँछु। अनि यो चाहिँ हामी रमाइलो गर्दैछौँ। माछा मार्न आउँदा पनि हामी रमाइलो गर्छौँ, किनकि बाजेनाति ग्रुप भइसकेपछि यति चाहिँ हुन्छ हामीमा। अब हामी चाहिँ रमाइलोतिर लागेका छौँ अहिले। नबोले नि मायाले मुसु मुसु हाँस, झऱ्यो स्याउली मनैमा खायो भए खसीले नलिनु नै घाँस। हामी चाहिँ माछा मात्र नमारेर नाचगान पनि गर्छौँ र हामी बाजेनाति ग्रुप भएको हुनाले चाहिँ हाम्रो कला संस्कृति चाहिँ हामी यसरी खोलामा पनि जगेर्ना गरिरहेछौँ, रमाइलो गरिरहेछौँ। भैलीको याद आयो, भैलीको याद आयो यार।
ए मृग झऱ्यो सेउली बनाइमा बस्न त पऱ्यो त यार, मादल त एउटा हातले मादल समात्यो, एउटा हातले बोलाउनु हुन्न त के अरे नि। ल ल ल, ए गीत गाएको है केटी हो। ल बड्डा यता आऊ, नाच कि बिसाउनु पऱ्यो त सकिन।
गीत आउनुहोस्, गीत आउनुहोस्, गीत आउनुहोस्, म यहाँ भिडियो गरिरहेको छु।
ल ल ल ल
ल नाच्न बुढी अब।
ल, यता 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 बड्डा यहाँ।
कोही नाचगानतिर व्यस्त हुनुहुन्छ र कोही चाहिँ माछा मार्नतिर लागिरहेको छ। नातिलाई चाहिँ माछा मार्ने एकदम जाँगर चलिरहेको, हामी चाहिँ यहीँ छौँ है। नाचै हामी माछा मार्नुभन्दा पनि रमाइलो गर्न आएर रहेछौँ भनेर यसरी चाहिँ बुझेँ मैले पनि। अनि माछा त त्यस्तै भयो, माछा पनि मारेकै छौँ, साँझ पनि भइजाला, त्यो माछाको चटनी खाइजाला र नाचगान पनि चलिरह। बाजेनाति ग्रुप भनेपछि यति चाहिँ हुनु पनि पऱ्यो, नत्र भने फेरि बाजेनाति ग्रुपको लास पनि हो, किनकि कला र संस्कृतिको सान बाजेनाति ग्रुपको पहिचान।
भान्सा बिसाउनु क्या सरले यार, तपाईँको यार।
त्यही काम बाँकी छ अब।
जाम त
रमाइलो ग्रुप। झुप्रा खोलामा है, झुप्रा खोलामा स्याबै। हामीले माछा मारेर यति धेरै ल्याइसकेका छौँ। सकभर यो माछाले हामीलाई पखाला लाग्ला भन्ने डर लागिसकेको छ। गङ्गेना चाहिँ लगभग लगभग धेरै नै पाइयो। माछाले पहिलो सुरुमा द्वार थुनेर उ गर्ने बेला त सिन राम्रो देखाएको थियो, त्यसपछिको उमा चाहिँ खराब देखायो।
गुरु सबै जिन्दो रहेछ यार। हेर्नु न, सबै ऊ रहेछ क्या।